काउलिको भाउ नपाउँदा कस्तो लागिरहेको छ तपाईँलाई
हजुर, अब कस्तो लाग्न, अब सबजनालाई पाल्न पर्ने हामीले हेर्नुहोस् हजुर, किसानले अब व्यापारी पाल्न पर्ने, अब सबजनालाई पाल्नु पर्ने।
किसानले है?
अनि त्यो दुःख त दुःख कुरो छ नि हेर्नुहोस्। अब कुखुराको मल भन्यो महँगो छ, देशी मल पाइँदैन, महँगो छ। मल्चिङ प्लास्टिक भन्यो महँगो छ। सब थरी महँगो महँगो तिर्दै तिर्दै दुःख गर्दै गर्दै अहिले मालु कति भएपछि चाहिँ हेर्नुहोस् अब यस्तो बिजोग छ। अनि
अब के भन्नुहुन्छ सरकारलाई, के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब हामीले त सरकारलाई त यो रेट चाहिँ राखौँ,
सस्तो महँगो जे भए पनि
किसानले पनि रेट राखेर व्यापारीले पनि रेट राखुन्, खानेले पनि रेटले खाउन्, बेच्नेले पनि रेटले बेच्नु पाइयोस्।
अब यो रेटै छैन है,
अहिले रेटै छैन। किसानले कसरी बेच्छ, खानेले कसरी खान्छ, मर्ने चाहिँ किसान पनि मरिरहेछ, किनेर खाने पनि मरिरहेछ।
किनेर खाने पनि घाटामै हो, बिचकोले कमाउँछन्।
अनि त्यहाँबाट बिचकोलाई चाहिँ हरेकजनालाई पाल्नु परेछ। अब हामी किसानहरू चाहिँ 50औँ वर्ष 60 वर्ष खेती गर्ने किसान चाहिँ पेट मात्रै पालेर बस्नु परेछ हेर्नु।